यो बस सञ्चालन गरेको हाम्रो यहाँ चाहिँ 6 महिना भयो सर।
अनि
220 किलोमिटर हो सर, 220 किलोमिटर चलिरहेको छ अहिले।
एकपल्ट चार्ज।
हाम्रो यहाँ बुटवलमा चाहिँ 6 महिना भयो सर, 6-7 महिना जति भयो।
यो पहिलोपटक आएको हो बुटवलमा।
बुटवलमै सुन्दर यातायात त नेपालकै पहिलो विद्युतीय बस भित्राउने कम्पनी नै सुन्दर यातायात हो सर। नेपालकै पहिलो बस हो, बुटवलमा पनि पहिलो हो, काठमाडौँ त्यसपछि दोस्रोमा बुटवल हो सर।
यो विद्युतबाट सञ्चालन गर्ने र इन्धनबाट सञ्चालन गर्नेमा चाहिँ कति फरक देखियो कि फाइदा बेफाइदा?
एकदम फरक छ सर। अब पुराना गाडीहरू तपाईँले हेर्नुभयो भने धुवाँ धुलो यो वातावरण मैत्री नै छैन। यसमा चाहिँ एउटा लग्जरी पनि भयो, वातावरण मैत्री छ गाडी होइन। तपाईँ चढेर हेर्नुहोस्, तपाईँले आरामदायक छ एकदम, धेरै फाइदा छ सर।
भनेपछि प्रदूषणबाट बच्ने कुरा भए।
मुख्य भनेको चाहिँ प्रदूषणबाट बच्ने सबभन्दा मुख्य छ।
यसको साउन्ड पनि त्यति आउँदैन जस्तो छ
साउन्ड छैन, साउन्डलेस छ सर।
है। पहाडको बाटोमा चढ्न कति अप्ठ्यारो हुन्छ यो?
पहाडको बाटोमा यस्तो छ सर, अब तपाईँको विशेष गरेर हाम्रो यहाँको हिसाबमा, यहाँको गाडीको हिसाबमा हेर्दा चाहिँ अलिकति बाटोको मुख्य समस्या भनेको बाटोकै हो, खाल्टाखुल्टी होइन, बाटो बिग्रेको कारणमा चाहिँ अलिकति गाह्रो हो। तर त्यस्तो उकालोलाई चाहिँ पहाडको बाटोलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ देखाएको छैन हामीसँग। तर हामी नलगाए पनि त्यस्तो गाह्रो हुन्छ जस्तो चाहिँ लाग्दैन, किन भन्दा यहाँ पनि कुनै ठाउँमा अप्ठ्यारो बाटो भएको कारणले गर्दाखेरि यतिकोमा जान सक्छ है भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
यो खरिद गर्नको लागि अर्को बसभन्दा महँगो छ कि अलिक सस्तो छ कि के छ यसको कसो?
अरूभन्दा महँगो, धेरै महँगो छ सर अरूभन्दा।
धेरै महँगो।
अब भन्सार छुट छैन हामीहरूलाई, भन्सार छुट भइरहेको छैन अहिले, त्यसले गर्दाखेरि हाम्रो एकदम महँगो छ सर।
तपाईँहरू अहिले स्टाफ हुनुहुन्छ अनि तपाईँको यस राज्यले भन्सार छुट दिने हो भने चाहिँ तपाईँहरूलाई त्यस्तो कस्टली धेरै मारमर्का पर्दैन।
राज्यले छुट दियो भने चाहिँ हामीलाई त्यस्तो मर्का पर्दैन। अब 1.5 करोडको लगभग 1.5 करोडको हाम्रो गाडी गर्छ भने भन्सार गर्दाखेरि त हाम्रो 2.75 करोड प्लस पुग्छ सर।
ए, अहिले चाहिँ हजुरको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ मोमबहादुर थापा, यस चालक नै यस बुटवल ब्रान्चको इन्चार्ज हो सर म चाहिँ।
यो बसको चालक हुनुहुन्छ, स्टाफ हुनुहुन्छ? ए ल, धन्यवाद ल तपाईँलाई।